नमस्कार सम्पूर्णमा। हो, एकदमै खुसिको खबर आइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले साउन 32 गते निकालेको छ आफ्नो विज्ञापन। आफ्नो रुटिन अनुसार, क्यालेन्डर अनुसार नै साउन र भदौको बीचमा आउने भनेको थियो नेपाल राष्ट्र बैङ्कको विज्ञापन र साउन 32 गते नै विज्ञापन आएको छ। अब यसमा कति सिट खुलेको छ, को को विद्यार्थीले इक्जाम दिन पाउने नपाउने, सर +2 मात्रै सकिएको छ, सर ब्याचलर मात्रै सकिएको छ, कसले इक्जाम दिन पाउने कसले नपाउने, कहिलेसम्म आवेदन भर्ने, यसको सिलेबसहरू के के हुने हो र यो अन्तिममा हामी नेपाल राष्ट्र बैङ्कमा नाम निकाल्न सफल भयौँ भनेपछि सर तलब कति हुन्छ। आउनुहोस्, यी सबै कुराको आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नेपाल राष्ट्र बैङ्कले जुन हिजो भर्खरै निकालेको छ त्यो आवेदनको बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, सिट कतिवटा खुलेको छ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। खुल्लामा 6 जना, महिलामा 2 जना, अरू 2 जना, आदिवासी जनजाति, मधेसी 1 जना र दलित 2 जना गरेर जम्मा 13 जनाको सिट खुलेको छ सहायक द्वितीय पदमा। ठिक छ, सहायक द्वितीय पदमा चाहिँ टोटल 13 जना खुलेको छ। अनि यसको प्रकाशन मिति चाहिँ हिजो हाम्रो साउन 32 गते भयो होइन। अनि तपाईँले चाहिँ आवेदन भर्ने मिति कहिलेसम्म छ त भन्दाखेरि ल हेर्नुहोस् यहाँ भदौ 20 गतेसम्म, तपाईँले भदौ 20 गतेसम्म आवेदन भरेर सक्नुपर्ने हुन्छ। र भदौ 20 गतेसम्म पनि केही कारणवश तपाईँको छुटिहाल्यो भनेपछि भदौको 27 गतेसम्म तपाईँले चाहिँ दोब्बर दस्तुरमा डबल फी तिरेर होइन, डबल दस्तुर तिरेर चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। ल हेर्नुहोस् है त, पढ्ने कुरा मात्रै ढिलो गर्ने होइन होइन, प्लस हामी कहिलेकाहीँ पढाइमा यति धेरै व्यस्त हुन्छौँ कि यी सामान्य कुराहरू छुटिरहेको हुन्छन्। त्यही भएर याद गर्नुहोला, अब भदौ सुरु भइसकेको छ र अबको 20 दिनभित्र यो आवेदन चाहिँ भरिसक्नुहोला। जति छिटो तपाईँले यो काम गर्नुभयो, भोलि बिहान केही डकुमेन्टहरू पुगेनन्, केही चेन्जेस भयो भनेपछि पनि तपाईँले त्यसलाई चाहिँ रेक्टिफाई गर्ने टाइम पाउनुहुन्छ, सच्याउने टाइम पाउनुहुन्छ। त्यही भएर यो काममा चाहिँ ढिलो नगर्नुहोला। हाम्रो सिट कति खुलेको छ र कहिलेसम्म आवेदन भर्ने कुरा चाहिँ हामीले यहाँनिर हेऱ्यौँ है। ल हेर्नुहोस् त, अब यो 13वटा जुन सिट छ नि, यो 13वटा सिट हजुरहरूको लागि बढी हो, तपाईँलाई चाहिने जम्मा एउटा सिट हो। त्यही भएर चाहिँ तयारी आजदेखि थाल्नुहोला। अब मार्केटका पछाडि हल्ला लाग्नुभयो, ओहो पोहोर साल त धेरै खुला थियो, अहिले साल 13, पोहोर साल कति धेरै खुला थियो, 1000 खुला थियो र थिएन, त्यही 20वटा सिट थिएन होइन, त्यही 20वटा सिट अहिले 13वटा सिट बनाएको होइन हो। त्यही भएर चाहिँ यो हल्लाको पछि नलागेर आफ्नो तयारीलाई, जुन तयारी तपाईँले गर्दै हुनुहुन्छ त्यो तयारीलाई चाहिँ तीव्रता दिनुहोला। त्यसपछि हामी कुरा गर्छौँ अब यसको दस्तुर कति तिर्ने त सर? सामान्य दस्तुर छ, हेर्नु त, सामान्य शुल्क भयो भने तपाईँले चाहिँ 800 भर्न पाउनुहुन्छ होइन। अनि त्यसपछि कुनै समूह थप गर्नुभयो तपाईँ चाहिँ अरू समूहबाट समावेशी समूहमा भर्नुभयो भने चाहिँ त्यसलाई 300 रुपियाँ चाहिँ थप गर्नुपर्ने हुन्छ र यसको डबल दस्तुर तपाईँले चाहिँ 1600 र 600 रुपियाँ चाहिँ तिर्न पर्नेछ। अब उमेर हदको कुरा गरौँ, कति वर्षको हुनुहुन्छ तपाईँ? भर्खरै 17 वर्षको पुग्दै हुनुहुन्छ भनेपछि अलिकति गाह्रो पर्न सक्छ। होइन सर म भोलि नै 18 वर्ष पुग्छु भन्ने यस्तो लाग्यो भने ल हेर्नुहोस् त, न्यूनतम हद म्याद चाहिँ कममा 18 वर्ष र बढीमा 35 वर्ष पुरुषको लागि, 40 वर्ष महिलाको लागि र अपाङ्ग साथीहरूको लागि चाहिँ 35 वर्ष रहेको छ। ठिक छ, 35, 40 र 35 यसरी छुट्याइएको छ। त्यसपछि हाम्रो न्यूनतम शैक्षिक योग्यता सर कसले इक्जाम दिन पाउने, यो बडा इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस् त, +2 मात्रै पास छु म, साइन्स पढेर पास भएको सर, म म्यानेजमेन्ट पढेर पास भएको, टेन्सन नलिनुहोस्, हजुरले सहायक द्वितीय पदमा चाहिँ इक्जाम दिन पाउनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा यो कुरालाई ध्यान दिनुहोला, +2 पास गरेको हुनुपर्ने। तपाईँले +2 मात्रै पास गर्नुभएको छ भने पनि आफ्नो ब्याचलरलाई कन्टिन्यू गर्दा गर्दै नेपाल राष्ट्र बैङ्कमा आफ्नो जागिर खाने सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ। ठिक छ, त्यही भएर शैक्षिक योग्यतामा कन्फ्युजन नहोस्, +2 मात्रै पास जुनसुकै संकायबाट तपाईँले पास गरेको भए तापनि। यो थियो हाम्रो एलिजिबिलिटी क्राइटेरिया। त्यसपछि अब दरखास्त कसरी भर्ने त भन्नु त भयो सर, तपाईँले भर्खरै अहिले ल्यापटप खोलेर यो वेबसाइटमा जानुभयो भने पनि तपाईँले अहिले नै दरखास्त भर्न सक्नुहुन्छ। www.nrb.org/np, अहिले हामीले त्यो खोलेर पनि हेर्छौँ होइन। त्यसको करियर भन्ने साइडमा त्यहाँनिर माथिपट्टि हेडिङमा दिएको हुन्छ, त्यो करियर साइडमा जानुभयो भने अनलाइन पोर्टलमा तपाईँले भर्न सक्नुहुन्छ। र केही गल्ती भइहाल्यो, केही त्रुटि भइहाल्यो भनेपछि तपाईँले इमेल मार्फत पनि मेल पठाएर त्यसको चाहिँ सोध जाँच गर्न सक्नुहुन्छ र यो फोन नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले नेपाल राष्ट्र बैङ्कमा चाहिँ अब लोकसेवा आयोगको जुन नम्बर हुन्छ त्यसमा फोन गरेर सोध्न सक्नुहुन्छ। ठिक छ, त्यसपछि हामी कुरा गरौँ अब कसरी पढ्ने त सर? पढ्ने कुरा मेजर इम्पोर्टेन्ट हो। हेर्नुहोस्, खुल्न त खुलिसक्यो, अब हतार छ हामीलाई, टाइम छैन, टाइम थोरै छ, इक्जाम पनि भनेकै तोकेकै टाइममा यसले गर्ला, छोटो समयमा सिलेबस कसरी गर्ने, कभर गर्ने सर, क्लास कसरी लिने, नोट कसरी बनाउने, यावत कुराहरू छन्। यी यावत कुराहरूको लागि हजुरले चाहिँ पहिला सिलेबसको बारेमा जान्न जरुरी छ। छोटो समयमा धेरै कुरा कसरी पढ्ने भन्ने कुरा जान्न जरुरी छ। त्यो आफूलाई थाहा छ, आफूले सिकाएका कुरा गर्नु पर्यो, होइन थाहा छैन जानेका मान्छेलाई सोध्नु पर्यो होइन। ल हेर्नुहोस् त, सिलेबस तपाईँहरूको के के छ त भन्दाखेरि तपाईँको पहिलो जुन प्रथम चरणको परीक्षा हुनेछ, प्रथम चरणमा management and accounting, economics and banking, गणित, कम्प्युटर र सामान्य ज्ञान, एमसिक्यू बेसमा हुनेछन्, जुन वस्तुगत बहुवैकल्पिक 40 नम्बरको जुन छ। ल हेर्नुहोस्, यसमा यदि तपाईँले रङ एन्सर टिक गर्नुभयो भने 20% अङ्क काटिनेछ, तर उत्तर नदिएमा अङ्क काटिने छैन। यी पछिका सिक्ने कुरा भए। पहिला हाम्रो सिलेबस थाहा पाउनु पर्यो। हेर्नुहोस् त, म्यानेजमेन्ट एन्ड अकाउन्टिङको कति रहेछ पूर्णाङ्क? 30 मार्क्स, इकोनोमिक्स एन्ड ब्याङ्किङको 30 मार्क्स, अनि म्याथमेटिक्सको 14 मार्क्स, त्यस्तै गरी कम्प्युटरको 14 मार्क्स र जनरल नलेज जीकेको 12 मार्क्स गरेर टोटल, अनि तपाईँले त्यो टोटल नम्बरमा 40 मार्क्स ल्याएपछि बल्ल पास हुनुहुन्छ। समय कति दिएको छ त? 45 मिनट दिएको छ। थोरै समयमा धेरै कुरा कसरी अटाउने भन्ने कुरा यहाँनिर सिक्न जरुरी छ। यो हाम्रो फर्स्ट पेपरको लागि। अब यो पूर्वयोग्यता पास गर्नुभयो भने अनि त्यसपछि बल्ल हजुर एलिजिबल हुनुहुन्छ द्वितीय चरणको लागि। ल हेर्नुहोस् त, लिखित परीक्षाको लागि। अब लिखित परीक्षामा पनि ती माथिकै सब्जेक्टहरू हुन्छन्। हामीले पढ्दाखेरि चाहिँ अब एमसिक्यूको लागि छुट्टै प्र्याक्टिस, त्यसपछि आएर फेरि यो लिखित विषयको लागि छुट्टै प्र्याक्टिस भन्दा पनि यो लिखित विषय प्र्याक्टिस गर्नु भने अगाडिको लगभग सबै कुरा कभर हेर्नु छ। हेर्नु त, यसमा पनि के छ त टपिक? ब्याङ्किङ छ, अकाउन्टिङ छ, म्याथमेटिक्स छ, कम्प्युटर छ, फेरि इकोनोमिक्स छ, म्यानेजमेन्ट छ, अनि ब्याङ्किङ लज एन्ड पोलिसिज छ। ठिक छ, यिनी कुराहरू हामीले कभर गर्छौँ। अनि यो द्वितीय पत्र पनि तपाईँले पास गर्नुभयो भने त्यसपछि तपाईँ छानिनुहुन्छ अन्तर्वार्ताको लागि। अनि अन्तर्वार्ता पनि तपाईँले चाहिँ क्र्याक गर्नुभयो भनेपछि तपाईँ अब नेपाल राष्ट्र ब्याङ्कको इम्प्लोइ बन्नुभयो, कर्मचारी बन्नुभयो, हैन? हो, यी कुराहरू जान्न हामीले जरुरी छ। सिलेबस जाने भने अनि बल्ल पढ्ने कसरी भन्ने कुरा थाहा हुन्छ नि, हैन? ल हेर्नुहोस् त, त्यसपछि अब यो धेरैजना विद्यार्थीहरूको के कन्फ्युजन हुन्छ त भन्दाखेरि, सर म त नेपाली मिडियमबाट पढेको, सर म त अङ्ग्रेजी मिडियमबाट पढेको, लौ न नि यो एन्सर कसरी लेख्ने हो, कुन मिडियमबाट पढ्दा ठिक होला, अङ्ग्रेजीमा लेख्दा मार्क्स धेरै आउने हो कि भन्ने खालका कन्फ्युजन हुन्छन्। तपाईँको यो विज्ञापनमा लेखिएको छ कि तपाईँको जुन प्रश्नपत्र हुन्छ, ल हेर्नुहोस् त, यहाँनिर क्वेसन पेपर दुइटै भाषामा आउँछ, नेपाली र अङ्ग्रेजी दुइटै भाषामा हुनेछ। प्रतियोगीहरूले अब एन्सर केमा लेख्नुहुन्छ? यहाँबाट गजबको कुरा छ, यहाँ हेर्नुहोस् त, अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै, नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट। यहाँ हेर्नुहोस्, कि त अङ्ग्रेजीमा मात्रै कि त नेपालीमा मात्रै, ठिक छ, नेपाली अथवा अङ्ग्रेजी अथवा दुवै भाषामा लेख्न सक्नुहुन्छ। मेरो तपाईँहरूले म्याक्सिमम् क्लासहरू हेर्नुभएको छ भने मैले यही हाइब्रिड मोडलमा अपनाएको छु। हामी भोलि बिहान ब्याङ्कमा काम गर्न जाँदै गर्दाखेरि ओहो मलाई त नेपाली आउन इङ्ग्लिसमा सोध्नुहोस्, ओहो मलाई त इङ्ग्लिस आउन नेपालीमा सोध्नुहोस् भनेर होला त होइन। हामीले दुइटै भाषा जान्नु जरुरी छ, ठिक छ। भाषा एउटा हाम्रो बोलीचालीको माध्यम हो, तर हामीले चाहिँ जुन ठाउँमा हामी जुन पोजिसनमा जाँदैछौँ त्यो पोजिसनमा बस्नको लागि यो भाषा जान्न बडा जरुरी छ। त्यही भएर नेपाली शब्द र अङ्ग्रेजी शब्दमा चाहिँ धेरै तपाईँ चाहिँ त्यसमा दिमाग लडाउने होइन, दुइटै भाषामा तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। यो भाषाको प्रतिबन्ध चाहिँ लगाएको छैन इक्जाममा, ठिक छ। ल हेर्नुहोस्, यिनी कुराहरू हामीले थाहा पाउनुपर्ने कुरा। त्यसपछि सर यत्रो दुःख गरियो आखिर के का लागि? दुःख के का लागि? फल पाउनुको लागि। त्यो दुःख गर्नुभयो भने तपाईँले पाउने फल यहाँ स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ। मासिक तपाईँको तलब कति हो, केन्द्रीय बैङ्कको भत्ता कति हो, खाजा खर्च कति हो, इन्टरनेट सुविधा कति हो र जम्मा तपाईँले कति तलब पाउने। ल हेर्नुहोस् त, यो लास्टको नम्बरमा हेर्नु भने झन्डै 75,000को त्यहाँनिर छ। सहायक द्वितीय पदमा नाम निकाल्नुभयो भने मासिक तपाईँको 75,000को तपाईँको यसपछि अरू बाँकी भत्ताहरू पनि जोडिनेछन्, दसैँ भत्ता जोडिएला, अरू भत्ता जोडिएला, ठिक छ। यी सबै भत्ताले तपाईँहरूलाई चाहिँ एउटा मोटिभेसनको बाटो यो भयो। किन मेहनत गर्ने त? मेहनत त गर्ने हो, थाहा छ सबले नाम निकाल्ने नाम निकाल्ने भन्छन्, के का लागि त भन्दाखेरि यो सुनिश्चितताको लागि, आफ्नो भविष्य सुनिश्चित गर्नको लागि तपाईँले मेहनत गर्न जरुरी हुनेछ, ठिक छ। ल हेर्नुहोस् त, अब तपाईँलाई लागिरह होला सर हामीले कसरी भर्ने त, आवेदन कसरी भन्ने कुरा भर्ने कुरा कन्फ्युजन भइरहेको होला। ल यहाँ हेर्नुहोस्, तपाईँहरूले चाहिँ आवेदन कसरी भर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट तपाईँले खोल्नुभयो भनेपछि यो माथिको लाइनमा हेर्दै हेर्दै जानुभयो भनेपछि ऊ यहाँनिर एउटा करियर भन्ने देख्नुहुन्छ। यहाँनिर यो करियरमा तपाईँले यसरी क्लिक गर्दाखेरि यहाँनिर यी पोर्सनहरू खोल्छन्, ठिक छ। अब यसमा तपाईँको पाठ्यक्रममा के के छ भनेर हेर्नु पऱ्यो भनेपछि अब यो पाठ्यक्रम मैले तपाईँलाई चाहिँ तल ओटिसबाट पनि अपलोड त गरिदिएको हुन्छ। अब यसमा हामीले कुन चाहिँ अनलाइन कम्पिटिसनमा हामीले जाने हो कि कता जाने हो, होइन? हो, यहाँनिर online portal for open competition भनेर छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भनेपछि अब तपाईँको ट्याब खुल्नेछ यहाँनिर। ल हेर्नुहोस् त, हो यसरी खुल्छ। हो, अब यो यसरी खुल्दै गर्दाखेरि तपाईँले फर्म भर्ने प्रक्रिया के हुन्छ त भन्दाखेरि तपाईँले कुन इक्जाम दिने हो त? सहायक निर्देशकको इक्जाम दिने हो? होइन। तपाईँले सहायक द्वितीयको इक्जाम दिने हो? हो। तपाईँको इक्जाम दिने पाटो चाहिँ यसमा हुन्छ र यसको यतापट्टि सिधै जानुभयो भने यसमा विवरणहरू हेर्न सक्नुहुन्छ, कुन कुन व्यक्तिहरूले कति कति सिट खोलेका छन्, त्यसपछि आएर यसको आवेदन शुल्क कति कति हुने हो, हेर्नु त यो वेबसाइटमै सबै चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको शैक्षिक डिग्री +2, हेर्नुहोस् त +2 भनेर भनेको छ। हो, यी सबै कुराहरू होइन, यी सबै कुराहरू तपाईँले चाहिँ एक एक गरेर हेर्नु छ। उमेर हदको कुरा पनि यहाँनिर दिएको हुन्छ। अब यहाँनिर तपाईँले चाहिँ आवेदन भर्नुको लागि पहिला चाहिँ लगइन गर्नुपर्ने छ। हेर्नुहोस्, अहिलेसम्म हेरिएको सङ्ख्या 6000 जनाले हेरिसकेका छन्। हेर्नुहोस् त, यहाँ हेरिएको सङ्ख्या भनेर भनेको छ, तपाईँको कम्पिटिटरहरू बढ्दैछन्। यो नम्बर हेरेर नझुक्किनु होला, जति पनि नम्बर यहाँ देखिन्छन् सबै इक्जाम हलमा पुग्दैनन्। यहाँ 10,000 1 लाख पनि नम्बर देखिएला, तर इक्जाम हलमा पुग्ने सङ्ख्या साह्रै थोरै हुन्छ। त्यो इक्जाम हलसम्म पुग्ने सङ्ख्याभित्रमा तपाईँ पर्नु पर्यो र इक्जाम हलभित्र पुगिसकेपछि त्यो तयारीका साथ जाने नम्बर पनि अझ थोरै हुन्छ। त्यो तयारी गरेर जाने नम्बरमा तपाईँ पर्नु पर्यो अनि बल्ल नाम निस्किने सुनिश्चितता हुन्छ, होइन त? ल हेर्नुहोस् त, अब फर्म भर्नु पर्यो भने ढिला नगरी यसरी लगइन गरेर तपाईँले चाहिँ आफ्नो यहाँनिर आवेदनका लागि लगइन गर्नुहोस् भनेर यहाँ थिच्नुहुन्छ। तपाईँले यहाँ यसरी थिच्नु भनेपछि यसरी पोर्टल खुल्छ, तपाईँको आफ्नो लगइन आइडी र पासवर्ड हाल भन्छ। तर त्यो त सर हामीले बनाएकै छैनौँ। यदि पहिला हजुरहरूले भरिसक्नु भएको छ भने त्यो इमेल आइडीबाट पनि गर्न सक्नुहुन्छ, होइन तपाईँ बिल्कुलै नयाँ हुनुहुन्छ भनेपछि यहाँनिर रजिस्टर गर्नुहोस् भनेर देखाउँछ। यो रजिस्टर गर्नुहोस्मा क्लिक गर्नु भनेपछि यहाँनिर तपाईँको अब विभिन्न विवरणहरू सोध्छ। यो विवरण तपाईँले नेपालीमा भर्नुपर्ने हुनसक्छ। यो नेपालीमा भर्नै सर हामीलाई त टाइप गर्न आउँदैन, इङ्ग्लिस गाह्रो हुन्छ भन्नुभयो भने सिम्पल गुगलमा चाहिँ तपाईँले चाहिँ how to convert English Nepali हान्नुभयो भने आइहाल्छ, होइन? हो, त्यसरी तपाईँले यी सबै विवरणहरू भरिसकेपछि लास्टमा सबमिट गरेर अनि त्यसपछि पेमेन्ट गर्ने तपाईँहरूको चाहिँ त्यो एकचोटि कन्फर्म भयो भने अनि पेमेन्ट गर्ने अप्सन आउँछ। अनि तपाईँले पेमेन्ट गर्न सकेपछि तपाईँको आवेदन अब के हुन्छ त, कन्फर्म भइसकेको हुँदैन तर अप्लाई भइसकेको हुन्छ। अनि तपाईँको भोलि बिहान केही डकुमेन्टहरू छुट्यो अथवा केही भयो भनेपछि त्यसलाई फेरि अब तपाईँले चाहिँ सच्याउन मिल्छ, ठिक छ। त्यही भएर यस्तो काममा चाहिँ तपाईँले ढिला नगरेर आवेदन भर्ने काम चाहिँ अगाडि बढ्नुहोला। अब सर तयारी कसरी गर्ने, समय थोरै छ, इक्जाम आउन थालिसक्यो भन्ने यदि तपाईँलाई कन्फ्युजन छ भनेपछि ओटिसले अनलाइन तथा भौतिक कक्षाहरू दुइटै सञ्चालन गरिसकेको छ। भौतिक कक्षा लिनको लागि तपाईँले चाहिँ किर्तिपुरको नयाँ बजार व्हाइट गुम्बादेखि त्यहाँनिर नयाँ बजार चोक बिचमा हाम्रो चाहिँ ओटिसको अफिस छ। क्लासेसहरू धमाधम सञ्चालन भइसकेका छन् नेपाल राष्ट्र बैङ्कका। र अनलाइनमा पनि, अनलाइनमा साँझ 6:30 बजे रेकर्डेड भिडियो प्लस तपाईँले चाहिँ लाइभ क्लास जुमबाट तपाईँले हेर्न सक्नुहुन्छ र फिजिकल क्लास र अनलाइन क्लास दुइटै एउटै फीमा लिन सक्नुहुन्छ। तपाईँले यो मौकाको फाइदा उठाउनुहोला र यो हप्ताभित्र तपाईँले यदि एडमिसन गर्नुभएको छ भने विशेष छुटको पनि व्यवस्था गरिएको छ। अब समय धेरै छैन, खबर कुरिरहेको थियौँ, खबर अब आइसकेको छ। यसलाई आफ्नो पोल्ठोमा पार्ने कि हेरेर बस्ने यो तपाईँहरूको जिम्मेवारी हुन्छ। यदि कोही पनि साथीहरूलाई यो बारेमा जानकारी छैन भनेपछि यो भिडियो तपाईँले उहाँहरूमाझ पुर्याउन सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। बाँकी जानकारीको लागि तपाईँले चाहिँ otis.com लाई फलो गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। म सिए ध्रुवप्रसाद देवकोटा, हजुरहरूको ब्याङ्किङ प्रशिक्षक। धन्यवाद।